राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्किने क्रममा हिजो राति असार 1 गते 7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रासोपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंहमाथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्। अब के भनौँ सभामुख महोदय, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शैलेश सिंहलाई म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज रासोपाकै नेतृत्वको सरकार छ, रासोपाकै प्रदेश अधिवेशनबाट घर जाँदै गर्दा रासोपाको एकजना जिम्मेवार नेता कार्यकर्ता जो मेरो बझाङ जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ साङ्घातिक आक्रमणको सामना गर्नु परेको छ र यस्तो खालको यो दण्डहीनताको, अराजकताको, यस्तो प्रकारको चाहिँ राज्यविहीनताको अवस्था सिर्जना भएको छ। म शैलेश सिंहको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको आक्रमणमा संलग्न भएका सबै चाहिँ ती आक्रमणकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर कारवाही गर्न म सरकारको, गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।